करिब 3 वर्षअघि मेड नेपाल चितवनले केरा खेती सम्बन्धी कार्यक्रम लागू गरेपछि उखु खेतीको पकेट क्षेत्र मानिने ग्रामीण क्षेत्रमा समेत किसानहरू उखुको विकल्पमा केरा खेतीतर्फ आकर्षित देखिएका हुन्। किसानहरूलाई संस्थाले निशुल्क रूपमा आवश्यक केरा, विभिन्न तरकारी खेतीका बिउ बिजन र प्राविधिक सहयोग गर्दै आएको छ।
ट्रायलको रूपमा एक एक कट्ठा किसानहरूलाई एक कट्ठा लगाउनुपर्छ भनेर हामीले पहिला प्राविधिक सपोर्ट गरेर त्यसलाई व्यवस्थित तरिकाले लगाउनुपर्छ भनेर सुरु गर्नुभयो। त्यसरी नै तरकारी खेतीको लागि पनि सानातिना बजारमा हुने तरकारीहरू र अप्राविधिक रूपले गरिराख्नु भएको थियो तरकारी, त्यसलाई प्राविधिक रूपबाट व्यवस्थित रूपले गर्ने काम हामीले गर्यौँ।
जिल्ला कृषि विकास कार्यालयको करिब 5 लाख र मेड नेपालको करिब 4 लाख गरी कुल 9 लाखको लागतमा कुडिया बजारमा नारायणी तरकारी फलफूल सङ्कलन केन्द्रको पनि निर्माण गरिएको छ, जसका कारण ग्रामीण क्षेत्रका किसानहरू थप उत्साही भएको स्थानीय किसानहरू बताउँछन्।
हामी हेपिएर हाम्रा पैसा डुबिएर हामी निमुखा भएर हामी घरमा फर्कन पर्ने चोटहरू हाम्रा किसान दाजुभाइहरूले सायद कसैले पनि बिर्सनु भएको छैन होला। तर हाम्रो कति मूल्यवान जग्गामा कति मिहिनेत गरेर, कति ऋण लगाएर, कति जोताइ मल खाद सबै गरेर यी किसानका पीडाहरू हाम्रा उद्योगपतिहरूले अलिकता पनि सम्झाउनु भएन।
यसरी उखु खेती छाडेर केरा तथा तरकारी खेतीतर्फ आकर्षित भएका किसानहरूलाई सरकारी क्षेत्रबाट पनि सहयोग हुने गरेको छ। किसानहरूलाई उन्नत जातका बिउ बिजन, प्राविधिक र कृषि मेसिन, औजार तथा यान्त्रिक उपकरणहरू उपलब्ध गराउँदै आएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
यी विविध खालका कृषिका गतिविधिहरू, कृषि सामग्रीहरूको प्रयोगबाट यसलाई आधुनिकीकरण गर्दै बजारीकरणमा टेवा दिँदै अगाडि बढ्न जरुरी छ।
नवलपरासीमा कुल 715 हेक्टर क्षेत्रफलमा केरा खेती गर्ने गरिन्छ। जिल्लामा वार्षिक 8,820 मेट्रिक टन केरा उत्पादन हुँदै आएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ।